दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशको सबैभन्दा ठुलो समस्या के हो? भ्रष्टाचार। सबैको मुखमा झुन्डिएको शब्द हो, भ्रष्टाचारले देशलाई बर्बाद गर्यो। कुनै भ्रष्टाचारको काण्डमा सरकारले कदम अगाडि बढाउन थाल्यो भने सर्वत्र खुसियाली छाएको हुन्छ, लौ अब त केही सरकारले गर्न थाल्यो है। त्यस्तै खुसी तुल्याउने एउटा खबर प्राप्त भएको छ दर्शकवृन्द। भ्रष्टाचार विरुद्ध सरकारले कदम चालेपछि जनताले सरकारलाई स्याबासी दिन थाल्छन्। मैले धेरै पटक भन्ने गरेको छु, यदि भ्रष्टाचारका विरुद्धमा अन्तरिम सरकार आक्रामक ढङ्गले अगाडि बढ्न थाल्ने हो भने जनताले प्रधानमन्त्री सुशीला कार्कीको जय जयकार गर्न सुरु गर्नेछन् र जनताले गृहमन्त्रीको पनि त्यत्तिकै प्रशंसा सुरु गर्नेछन्। यो जिम्मेवारीमा रहेका व्यक्तित्वहरूले बुझ्ने कुरा हो, जान्ने कुरा हो। गृहमन्त्री ओमप्रकाश अर्यालले आजै एउटा स्ट्याटस सामाजिक सञ्जालमा राख्नु भएको छ। त्यो स्ट्याटसमा उहाँले एउटा सङ्केत गर्नुभएको छ कि सरकारले के गम्भीर कदम चालिरहेको छ, गरिरहेको छ, नगर्दै भन्न हुँदैन, त्यसकारण मैले भन्न सक्दैन, गरिसकेको अवस्थामा पनि कतिपय भन्न नमिल्ने विषयहरू हुन्छन्, तर पनि सरकार गम्भीरताका साथ अगाडि बढिरहेको छ, परिणाम छिट्टै देख्नुहुनेछ। यही आशयको स्ट्याटस गृहमन्त्री ओमप्रकाश अर्यालले राखेका छन्। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले यो स्ट्याटस राख्दै गर्दा उता एउटा ठुलै माछा सिआइबीले पक्राउ गरेको जानकारी पनि सार्वजनिक भएको छ। त्यो ठुलो माछा पक्राउ परेसँगै देशको सरकारको नेतृत्व गरेका पूर्व प्रधानमन्त्रीहरू भयभीत भएका छन्। अब हामीतर्फ पनि पक्कै पनि सिआइबीले आँखा गाड्छ, हामीतर्फ पनि कदम बढाउँछ, हामी पनि अब कानुनको कठघरामा तानिन्छौँ भन्ने भय पूर्व प्रधानमन्त्रीहरूमा भइरहेको छ। कहिलेसम्म जाने हो त्यो बेग्लै कुरा हो दर्शकवृन्द। यो शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली यस्ता पूर्व प्रधानमन्त्रीहरू लगायत अन्य विभिन्न मन्त्रीहरू, सचिवहरू धेरैजनालाई कानुनको कठघरामा तान्ने खालको यो काण्ड अहिले अन्तरिम सरकारले खोतल खातल गरिरहेको छ र यो निकै चर्चित पनि थियो यो काण्ड। केही विवरण म यहाँहरूलाई सार्वजनिक गर्छु, अहिले जानकारी गराउँछु। त्यसबाट यो कुन बेला कसरी चर्चित भएको थियो भन्ने कुराको जानकारी त्यसैबाट दर्शकवृन्दहरूलाई हुनेछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा भएको किर्ते र अनियमिततामा अनुसन्धान सुरु गरेको छ। नेपाल ट्रस्टबाट थमसेर्कु डेभलपर्स ठेक्का सम्झौतामा संलग्न भएका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरेको छ। यो सिआइबीले पक्राउ गरेको दर्शकवृन्द। थमसेर्कु डेभलपर्स भनेको यति समूहसँग जोडिएको कम्पनी हो। यति समूहलाई नेपाल ट्रस्टको जग्गा तत्कालीन सरकारले ठेक्का दिएको भन्ने कुरा निकै चर्चित भएको थियो। त्यही सम्बन्धमा सिआइबीले गहिरो अनुसन्धान सुरु गरेको छ। नेपाल ट्रस्टले 7 वर्ष अघि दरबार मार्ग स्थित जग्गा थमसेर्कुलाई अनियमित रूपमा ठेक्कामा दिने निर्णय गरेको थियो। त्यति बेला नै ट्रस्टको निर्णयको चौतर्फी विरोध भएको थियो। अनियमितता र भ्रष्टाचार भएको पर्याप्त प्रमाण हुँदाहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 वर्ष अघि मिलेमतोमा फाइल तामेलीमा राख्ने निर्णय गरेको थियो। मैले धेरै पटक चर्चा गर्ने गरेको छु दर्शकवृन्द कि अख्तियार केपी शर्मा ओलीको प्रिय पात्र प्रमुख आयुक्तको रूपमा रहेपछि केपी ओलीलाई कानुनी कठघरामा तान्ने हिम्मत त्यसका प्रमुख आयुक्तले गर्ने कुरै आउँदैन। प्रमुख आयुक्त नै हालिमुहाली हुन्छ फेरि त्यहाँ। अख्तियारले 7 वर्षपछि त्यही विषयमा हात हालेको हो। यो निर्णयमा तत्कालीन सचिव अर्जुन बहादुर कार्की पनि संलग्न रहेको पाइएको छ। सिआइबीले हिजो शनिबार मात्र जारी गरेको विज्ञप्तिमा ठगी र आपराधिक विश्वासघातको आरोपमा त्यो विषयमा अनुसन्धान चलिरहेको उल्लेख गरेको छ। सिआइबीले 3 वर्ष र थप 30 वर्ष भनी अवधि थपेको, तोकिएको भन्दा बढी जग्गा दिएर नेपाल ट्रस्टलाई दीर्घकालीन नोक्सानी पुर्याएको आरोप लगाएको छ। नेपाल ट्रस्टले 30 वर्षको अवधिमा 6 अर्ब 97 करोड रुपैयाँ पाउनु पर्नेमा बदमासी पछि 1 अर्ब 40 करोड रुपैयाँ मात्रै पाउने अवस्था बनेको थियो। त्यसबाट ट्रस्टलाई 30 वर्षको अवधिमा 5 अर्ब 57 करोड रुपैयाँ नोक्सानी हुने देखिएको छ। औसतमा त्यो नोक्सानी वार्षिक 18.5 करोड हो। 12 वर्ष अघिको घटनाका कारण नेपाल ट्रस्टलाई 30 वर्षको अवधिमा 5.5 अर्ब रुपैयाँको नोक्सानी हुने देखिन्छ। त्यति बेला चौतर्फी प्रश्न उठेपछि यति समूहको भगिनी कम्पनी थमसेर्कु डेभलपर्सले लिएको ठेक्काबारे राज्यका संयन्त्रहरू सबै मौन थिए। निर्णय हुँदा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए भने कार्यान्वयन हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। अब यी दुवैजना मुछिने कुरा आयो। नेपाल ट्रस्ट ऐनमा प्रधानमन्त्रीले तोकेको मन्त्री अध्यक्ष हुने व्यवस्था छ। नेपाल ट्रस्टमा भएको त्यो विवादास्पद निर्णय गरिदिए बापत सचिव अर्जुन बहादुर कार्कीले भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुने मौका पाएका थिए। सिआइबीका प्रवक्ता एवं एसएसपी शिवकुमार श्रेष्ठले अनुसन्धान चलिरहेको र त्यस क्रममा तत्कालीन सहसचिव कार्की पक्राउ परेको जानकारी गराए। उनले भने, बाँकी कुरा अनुसन्धानका क्रममा खुल्दै जाला। सिआइबीको सम्बद्ध स्रोतका अनुसार पछिल्लो समय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयदेखि गृह मन्त्रालयसम्मले यसबारेमा अनुसन्धान गर्न पत्राचार गरेका थिए। मैले अघि जानकारी गराएँ दर्शकवृन्द, गृहमन्त्री ओम प्रकाश अर्यालले सामाजिक सञ्जालमा राखेको एउटा स्ट्याटसले गरेको संकेत यही हो। नेपाल ट्रस्टको सञ्चालक समितिले 28 साउन 2071मा दरबार मार्ग स्थित एक रोपनी 14 आना जग्गा ठेक्कामा लगाउने कार्यक्रम स्वीकृत गरेको थियो। ठेक्काका लागि बोलपत्र आह्वान गर्दा 6वटा कम्पनीहरूले भाग लिएका थिए। प्रतिस्पर्धाको क्रममा चलाखी गरेर थमसेर्कु भने यति एयरलाइन्सको भगिनी संस्था हो, दुई थरी विवरण राखेको थियो। उसले बोलपत्र प्रस्तावको विस्तृत खण्ड र सारांशमा फरक फरक विवरण पेश गरेको थियो। मिलेमतोमा नेपाल ट्रस्टले बोलपत्र मूल्याङ्कनको अवधि नाघेपछि थमसेर्कुलाई फाइदा हुने गरी प्रस्ताव स्वीकृत गरेको थियो। महालेखा परीक्षकको कार्यालयले त्यति बेला सार्वजनिक गरेको प्रतिवेदन अनुसार थमसेर्कुले 3 वर्षको निर्माण अवधि जोडेर 30 वर्षमा 6 अर्ब 26 करोड 31 लाख 32 हजार 370 रुपैयाँ नेपाल ट्रस्टलाई बुझाउने उल्लेख थियो। त्यसमा भवन निर्माणमा लाग्ने 29,65,000 रुपैयाँ समेत जोड्दा थमसेर्कुको कुल लागत 6 अर्ब 45 करोड 66 लाख रुपैयाँ हुने भयो। त्यो योजनालाई तत्कालीन सचिव अर्जुन बहादुर कार्कीले स्वीकृति दिएका थिए। त्यति बेला नेपाल ट्रस्टमा लेखबहादुर कार्की, जो हिजो पक्राउ परेका छन्, सहसचिवमा कार्यरत थिए। राजप्रसाद सेवाका कर्मचारी उनी 2062-63 सालको जनआन्दोलनपछि निजामती सेवामा समायोजन भएर नेपाल ट्रस्टमा पुगेका हुन्। उनले 30 वर्षको अवधिमा थमसेर्कुले 1 अर्ब 40 करोड 10 लाख रुपैयाँ नेपाल ट्रस्टलाई बुझाए पुग्ने गरी सम्झौता गरिदिए। भवन निर्माणको 19 करोड 20 लाख रुपैयाँ समेत जोड्दा उसको कुल लगानी 1 अर्ब 59 करोड रुपैयाँ मात्रै हुन्छ। त्यति बेला ठेक्काका क्रममा भएको बदमासी हेर्दा नेपाल ट्रस्टलाई वार्षिक 18.5 करोड रुपैयाँ नोक्सानी हुने देखियो। महालेखा परीक्षकले त्यति बेलाको प्रतिवेदनमा त्यो बदमासीलाई छानबिन गरी यकिन गरिनुपर्छ भनी उल्लेख गरेको थियो आफ्नो प्रतिवेदनमै। नेपाल ट्रस्टको विवाद सतहमा आउँदा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल ट्रस्टको सञ्चालक समितिका अध्यक्ष थिए। नेपाल ट्रस्टले त्यति बेला गरेको निर्णयको फाइल हेर्दा हरेक प्रक्रियामा प्रश्न उठाउन मिल्ने ठाउँ छ। साउन 2071मा जग्गा ठेक्कामा दिने योजना बनेको 2 वर्षपछि अर्थात् असार 2073मा 2 साताको अवधि तोकेर सूचना निकालिएको थियो। त्यति बेला 6वटा कम्पनीहरूले प्राविधिक एवं आर्थिक प्रस्ताव पेश गरेका थिए। नेपाल ट्रस्टले 26 भदौमा प्रस्ताव खोलेकोमा 6 महिनासम्म कुनै निर्णय नगरी फागुनमा मात्रै प्रक्रिया अघि बढाएको थियो। 6 अर्ब 45 करोड रुपैयाँमा ठेक्का सम्झौता गर्न फाइल स्वीकृत गर्दा अर्जुन बहादुर कार्की ट्रस्टका सचिव थिए। नेपाल ट्रस्टको मूल्याङ्कन समितिका संयोजक उपसचिव अशोक प्रसाद भट्टराई सहित कानुन उपसचिव पुरुषोत्तम खतिवडा, इन्जिनियर सिडिई पराग कायस्थ, लेखा अधिकृत निर्मल गौतम र शाखा अधिकृत ऋषिकेश तिमसिना संलग्न थिए। त्यति बेला लेखा अधिकृत गौतमले निकै विवादास्पद राय लेखेको पाइएको छ। यो इन्भर्टेड कोडमा छ। जमानत जफत गरी अर्कोलाई दिँदा 77 करोड 46 लाख नोक्सान भई नेपाल ट्रस्टलाई ठुलो रकम हानि हुने देखिन्छ। गौतमको प्रस्तावमा अगाडि भनिएको छ, ट्रस्टलाई अधिकतम लाभ हुने गरी ठेक्का सम्झौता हुन निर्णयार्थ पेश गरेको छु। 2074 वैशाखमा थम्सेर्कुको प्रस्ताव स्वीकृत भयो। 90 दिनका लागि मात्रै बोलपत्रको प्रस्ताव मान्य हुने अवधि तोकिएकोमा समय सीमा नाघेपछि प्रस्ताव स्वीकृत भएको थियो। महालेखा परीक्षकको कार्यालयले त्यसलाई प्रस्तावको मान्य अवधि नै समाप्त भइसकेपछि प्रस्ताव स्वीकृत गर्न मिल्ने देखिएन भनेर टिप्पणी गरेको थियो। बोलपत्रको प्रस्ताव अनुसार दरबार मार्गमा तीनतले भवन बनाउन 3 वर्ष लाग्थ्यो भने त्यसपछिका 27 वर्ष मात्रै कम्पनीले त्यसको भाडा उठाउन पाउने व्यवस्था थियो। तर थम्सेर्कुले निर्माणको 3 वर्ष र त्यसपछि 30 वर्षसम्म भोग चलन गर्न पाउने गरी कागजात स्वीकृत गराएको थियो। भवन निर्माणमा पनि थम्सेर्कुले चतुर्याई गरेको देखिन्छ। तीनतले भवन निर्माण गर्ने भनी ठेक्का सम्झौता गरेको थम्सेर्कुले पछि 4 तले भवन निर्माण गरेको थियो। त्यसबाट थप 1 तलाको भाडा उसले 30 वर्षसम्म उपभोग गर्न पाउने भएको छ। नेपाल ट्रस्टको जग्गा अनियमितताबारे त्यति बेला अख्तियारमा उजुरी नपरेको होइन। त्यति बेला अनुसन्धान अधिकृत बाबुराम खतिवडाले विवादास्पद रूपमा अनियमितता नभएको भनेर अनुसन्धान टुङ्ग्याइदिएका थिए। अख्तियारका प्रमुख आयुक्त तत्कालीन अवस्थामा नवीन कुमार घिमिरे थिए। त्यो बेलामा उनले तामेलीमा राख्नुपर्ने कैयौं फाइलहरू उपसचिव खतिवडाको जिम्मेवारीमा पुर्याउँथे। अनियमितताको फाइल मिलाएपछि अख्तियारले नेपाल ट्रस्टको कार्यालयमा चिठी पठायो। केही सुझाव लेखी पठाएको थियो। चिठीमा प्रारम्भिक रूपमै तामेलीमा राखिएकाले नेपाल ट्रस्टको यो विवाद अख्तियारको त्यति बेलाको वार्षिक प्रतिवेदनमा समेत समावेश छैन। अनुसन्धान अधिकृत खतिवडा सहसचिवमा बढुवा भएर अवकाश भइसकेका छन्। अख्तियारले अनुसन्धान गरिरहेको विषयमा अनुसन्धानको दायरामा आएका सार्वजनिक पदाधिकारी बाहेक अरूलाई जानकारी दिने अभ्यास छैन। त्यति बेला भने अख्तियारले थम्सेर्कुलाई फाइल तामेलीमा पठाएको विवरण नै लेखेर पत्र पठाएको थियो। फाइलमाथिको अनुसन्धान बाहेक निर्णय प्रक्रियामा संलग्नहरूले कैफियतयुक्त लाभ पाएको प्रमाण भेटेपछि सिआइबी उत्साहित भएर पूर्व सहसचिव कार्कीलाई पक्राउ गरेको जनाएको छ। यो केवल फाइलहरूको अनुसन्धानबाट मात्रै ठगी र अनुसन्धान देखिएको विषय होइन। हामी त्योभन्दा केही कदम अघि बढ्ने प्रयासमा छौँ, सिआइबीले भनेको छ। ठगी र आपराधिक लाभ बाहेक संलग्नहरूले एक ढङ्गले लाभ लिएको भेटिए हाम्रा लागि महत्त्वपूर्ण प्रमाण हुने जनाएको छ। महालेखा परीक्षकको कार्यालयले नै गम्भीर प्रश्न उठाएको विषयलाई अख्तियारले प्रारम्भिक अनुसन्धानबाट डिसमिस गराएको विभिन्न फाइलहरूबाट देखिन्छ। अस्वाभाविक बढी मूल्याङ्कन भएको कारण पछि दुवै पक्ष समझदारीमा आउनुपर्ने स्थिति सिर्जना हुन आएको देखिँदा पत्रमा अख्तियारले लेखेको छ। उपरान्त कानुन बमोजिम ट्रस्टको जग्गा ठेक्कामा दिने व्यवस्था गर्ने अख्तियारको समेत भनाइ। अख्तियारले अनुसन्धान गर्ने बेलामा एमाले र माओवादी केन्द्र एकीकृत भएर 2/3 सुविधासहित नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारमा थियो, जसको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। केपी शर्मा ओली र यति एयरलाइन्सका थामसेर्कुका सञ्चालक आङछिरिङ शेर्पाको दोस्ती राम्रै थियो। दर्शक, 2072 सालको भूकम्पपछि नेकपा एमालेको पार्टी कार्यालय पासाङ लामु स्मृति प्रतिष्ठानमा सारिएको थियो। पासाङ लामु थम्सेरकुका सोनाम छिरिङकी पत्नी हुन्। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी र आङ छिरिङ शेर्पा समेत दुर्घटनामा परी दिवंगत भएका थिए। आङ छिरिङ शेर्पाको निधनपछि उनका दाजु सोनाम छिरिङ शेर्पाले यति समूहको नेतृत्व सम्हालिरहेका छन्। सोनाम छिरिङको सम्बन्ध केपी शर्मा ओलीसँग र ईश्वर पोखरेलसँग पनि निकै गाढा सम्बन्ध थियो। विद्यादेवी भण्डारीसँग पनि उनको सम्बन्ध त्यत्तिकै राम्रो थियो। त्यही सम्बन्धको आधारमा यति एयरलाइन्सले लगभग नेपाल ट्रस्टका धेरै जग्गा जमिनहरू, जस्तो गोकर्ण रिसोर्टको जग्गा, दरबार मार्गको मैले अहिले चर्चा गरिसकेँ, लामो चर्चा भयो, कालीमाटीको जग्गा छ, धेरै ठाउँमा नेपाल ट्रस्टका नाममा रहेका जग्गाहरू यति एयरलाइन्सको जिम्मामा विभिन्न ठेक्कापट्टाको बहानामा लामो समयसम्म प्रयोग गर्ने अधिकार दिइएको छ। नेपाल ट्रस्टमा ल्याइएका जग्गाहरू तत्कालीन राजा वीरेन्द्रका नाममा अथवा उनका परिवारका सदस्यहरूका नाममा रहेका जग्गा अथवा विभिन्न कम्पनीहरू हुन्। दर्शकवृन्द, ती सबै कम्पनीहरू नेपाल ट्रस्टको नाममा ल्याउने भनेर सरकारले निर्णय गरे अनुसार नेपाल ट्रस्टको नाममा ल्याउने क्रम सुरु भएको हो। हुन त तत्कालीन सरकारले राज संस्थालाई संवैधानिक दायरामा बाँधिसकेपछि निकै चर्को स्वरमा खुला मञ्चबाटै बोल्ने गरेका थिए। कृष्णप्रसाद भट्टराईले बोल्नुभयो, गिरिजा प्रसाद कोइरालाजीले बोल्नुभयो, गणेशमान सिंहजीले बोल्नु भएको हो, माधव कुमार नेपालले, मदन कुमार भण्डारीले, केपी शर्मा ओलीले, प्रचण्डले, सबैले, कोही नेता बाँकी हुनुहुन्न जसले तत्कालीन बडा महारानी ऐश्वर्यलाई पम्फादेवी भनेर सम्बोधन गरिन्थ्यो। पम्फादेवीको नाममा सिङ्गापुरमा, स्विस ब्याङ्कमा, स्विजरल्यान्डमा ठुलो धनराशि ब्याङ्कमा थुपारिएको छ। त्यो धनराशि नेपालमा ल्याएर नेपाललाई सिङ्गापुर बनाइनेछ, नेपाललाई स्विजरल्यान्ड बनाइनेछ भन्ने खालका गफहरू चुट्ने गरिन्थ्यो नेताहरूबाट। तर कतै पनि रानी ऐश्वर्यको नाममा ती ब्याङ्कका खाताहरू फेला परेको जानकारी गराइएन। तर तिनै रानी र राजा वीरेन्द्र लगायतका राजपरिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिलाई नेपाल ट्रस्टको नाममा ल्याएर नेपाल राष्ट्रको सम्पत्तिको रूपमा राखियो राख्नलाई। तर यति एयरलाइन्सका मालिकहरू अघि मैले चर्चा गरिसकेँ, आङ छिरिङ शेर्पा र सोनाम छिरिङ शेर्पा, यी दुई भाइ हुन्। यिनीहरूकै हाली मुहाली हुने गरिकन ठेक्का प्रक्रियामा जाँदाखेरि एउटा राजपरिवारले व्यक्तिगत लाभको निम्ति प्रयोग गरिरहेको जग्गा जमिन अथवा सम्पत्ति एउटा व्यापारिक घरानालाई दिने काम भयो। यो काममा नेकपा एमालेको नेतृत्व पंक्ति नराम्रोसँग मुछिएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तत्कालीन, अहिले त अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक बन्न पुग्नु भएको छ प्रचण्ड, उहाँहरू समेत यो काण्डमा मुछिनु भएको छ। दर्शकवृन्द, मैले धेरै पटक पहिले चर्चा गरेको छु कि नेपालका राजनीतिक दलका नेताहरूले इमान्दारितापूर्वक यो देशको विकासको गतिलाई अगाडि बढाउँछु भनेर चाहना मात्रै राखिदिएको भए देशको विकासको गति अगाडि बढाउन हामीसँग प्रशस्त पूर्वाधारहरू छन्। विकासका पूर्वाधारहरू हामीसँग नभएको होइन। ती पूर्वाधारहरूको सदुपयोगको चाहना हुनु पर्यो, त्यो भावना हुनु पर्यो, त्यो सोच हुनु पर्यो, त्यो योजना हुनु पर्यो। त्यसतर्फ राज्य सञ्चालकको भूमिकामा पुगेका राजनीतिक दलका नेताहरूले पटक्कै पनि ध्यान पुर्याएनन्, जसको परिणाम के भयो त भनेपछि निजामती कर्मचारीहरूको इसारामा नेताहरूले काम गर्ने, नेताहरूलाई आर्थिक शुभलाभ प्राप्त भएपछि जस्तो सुकै फोहोरको डङ्गुरमा पनि मुख गिजोल्न लज्जाबोध गर्ने नेताहरूको चरित्र बनेको पाइएन। सबै नेताहरू मैले चर्चा गरिसकेँ, कुनै नेताको नाम अब लिनुपर्ने आवश्यकता छैन। जसरी जेनजी आन्दोलनका क्रममा नेताहरूका घरहरू छानी छानिकन आगो लगाइए, किन लगाइए? यिनै हुन् कारणहरू। दर्शकवृन्द, यो त एउटा प्रतिनिधिमूलक घटनाको रूपमा नेपाल ट्रस्टको यो जग्गा प्रकरण, यो ठेक्का प्रकरण आयो।
योभन्दा अरू रवि लामिछाने गृहमन्त्रीमा जिम्मेवारीमा रहँदै गर्दा खुलासा भएका घटनाहरू धेरै छन्। ती घटनाहरूमध्येमा सबैभन्दा चर्चित काण्ड अझ पनि कारबाहीको दायरामा ल्याउन सकिएको छैन, त्यो हो गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण। त्यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर रूपमा मुछिनु भएको छ। उहाँ त्यो काण्डमा गम्भीर रूपले तानिनुहुन्छ, यसमा कुनै शङ्कै छैन। त्यसै गरी बाँसबारी छाला जुत्ता कम्पनी, यो देशका अर्बपति खर्बपति बन्ने लाइनमा जानुभएका अर्बपति विनोद चौधरी, उहाँ गम्भीर रूपमा तानिनुभयो। उहाँलाई सिआइबीले समेत बयान गरायो, तर मुद्दा चलाउनु नपर्ने भनेर महान्यायाधिवक्ता तत्कालीन केपी शर्मा ओलीका कानुनी सल्लाहकारबाट त्यो राय प्रस्तुत गरियो। यसले उनलाई उन्मुक्ति देला। एउटा महान्यायाधिवक्ताले मुद्दा चलाउनु नपर्ने भनेर लेखेर दिँदैमा मुद्दा नचलाउनु पर्ने हुन्छ र परिस्थिति त त्यो हुँदैन। त्यसले गर्दा कुनै पनि भ्रष्ट व्यक्तिले, चाहे व्यापारी होस् चाहे राजनीतिक व्यक्ति होस्, सबभन्दा राम्रो हो उसले आफै मैले यो ठाउँमा यसरी आर्थिक अनियमितता हुने गरिकन काम गरेँ, भ्रष्टाचारको आरोप आकर्षित हुने गरिकन मैले काम गरेँ, त्यसकारण त्यो विषयमा म आफै स्वघोषणा गर्छु, मेरो विषयमा छानबिन होस्। यसरी आइदिने हो भने बरु त्यसले एउटा निष्कलङ्कित छवि निर्माण होला राजनीतिक दलका नेताहरूको। हिजो मैले एउटा घटना चर्चा गरेको थिएँ दर्शकवृन्द। एकजना रहबर अन्सारी नाम गरेका नेकपा माओवादीका सांसद, नेकपा माओवादी केन्द्रका सांसद, जसले आफ्नो अनुहारमा आफै कालो मोसो पोत्नुभयो, संसदको रोस्ट्रममा उभिएर आफ्नो अनुहारमा आफै कालो मोसो पोत्दै गर्दा उहाँले सबै सांसदहरूलाई एउटा राम्रो सन्देश दिनुभएको छ। हो, त्यसैलाई मार्गदर्शन ठानेर सबै पूर्व प्रधानमन्त्रीहरूले, पूर्व मन्त्रीहरूले, पूर्व सांसदहरूले, जो जो व्यक्तिहरूले अकुत सम्पत्ति आर्जन गर्नुभएको छ र त्यो आर्जन गरेको अकुत सम्पत्तिको आय स्रोत देखाउन नसक्ने अवस्थामा जो जो हुनुहुन्छ सबैले स्वघोषणा गर्दा सबभन्दा राम्रो हुन्छ। अहिले अन्तरिम सरकारलाई केही काम गर्नुपर्ने बाध्यता छ, किनभने जेनजी समूहका आन्दोलनकारीहरूको आन्दोलनको धक्काबाट निर्माण भएको सरकार हो यो। यो सरकारले अरू सरकार जस्तो केपी ओली नेतृत्वको सरकार, प्रचण्ड नेतृत्वको सरकार, शेरबहादुर देउवा नेतृत्वको सरकार, माधव कुमार नेपाल नेतृत्वको सरकार, झलनाथ खनाल अथवा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार, कुनै पनि प्रधानमन्त्रीको नेतृत्वको सरकारको जसरी उन्मुक्ति पाउने ठाउँ छैन। अरू निर्वाचित भएर आएका हुन्, तर सुशीला कार्की आन्दोलनको जगमा टेकेर प्रधानमन्त्री बनेको अवस्था हो। त्यसले गर्दा प्रधानमन्त्री सुशीला कार्कीले जेनजी समूहले सडक आन्दोलनमा उत्रनुभन्दा पहिले के माग राखेको थियो? मार्गदर्शन यसैलाई बनाउने हो, कार्यादेश यसैलाई बनाउने हो। जेनजी आन्दोलनले सडकबाट प्रस्तुत गरेको मागलाई कार्यादेश बनाएर अन्तरिम सरकारले आफ्नो पदचिन्ह अगाडि बढायो भने निश्चित रूपमा जनतामा राहत महसुस हुन्छ, जनताले सुशासनको महसुस गर्छन्। अब कुशासनको अन्त्य हुने अवस्था आयो भनेर जनताले आशा गर्ने, विश्वास गर्ने र भरोसा गर्ने अवस्था पनि विकसित हुँदै जाला दर्शकवृन्द। त्यसकारण पनि अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले अरू राजनीतिक पार्टीका प्रधानमन्त्री र मन्त्रीहरूले पाए जसरी छुट पाउँदैनन्। त्यो छुट भनेको लुट मचाउने छुट, लुट मचाउनेहरूलाई उन्मुक्ति दिने अधिकार, त्यो अधिकार छैन। अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले गम्भीरतापूर्वक यो विषयमा ध्यान पुर्याउन जरुरी छ। नेपाली जनताको चाहना पनि यही हो, जेनजी आन्दोलनले सडकबाट उठाएको आवाज पनि यही हो। यो आवाजलाई बुझ्न सकियो भने अन्तरिम सरकारले आफ्नो कार्यादेश के हो? के फागुन 21 गतेको चुनाव मात्रै हो? होइन है, चुनाव मात्रै होइन। जेनजीको माग भ्रष्टाचारको उन्मूलन नै हो, भ्रष्टाचारीहरूलाई कारबाही नै हो, भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा ल्याउने नै हो। यति बुझेर काम गरिदिने हो भनेदेखि प्रधानमन्त्री सुशीला कार्कीको जय जयकार सुरु हुनेछ। त्यही प्रतीक्षामा हामी बसौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।